नमस्कार, कार्यक्रम राष्ट्रिय अभियानको तर्फबाट आदरणीय श्रोतावृन्द, हामी पुनः आज अन्तरसंवादका लागि हाजिर भइसकेका छौँ र हाजिर यो हाम्रो अन्तरसंवाद सुरु गर्नुभन्दा अगाडि हामी यहाँहरूमा नम्र निवेदन गर्न चाहन्छौँ कि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी, सेयर गरी, लाइक गरी र कमेन्ट गरी यहाँहरूको सहभागिता जनाइदिनु हुन हामी धेरै धेरै अनुरोध गर्दछौँ। श्यामदाई, आजको हामी कार्यक्रम सुरु गर्दा आज वैश्विक राजनीतिबाट सुरु गरौँ। यो वैश्विक राजनीतिमा अमेरिका र भारतको बिचमा निकै तानातानी छ यो व्यापारलाई लिएर। एकपक्षीय रूपमा व्यापार डायलग चल्दा चल्दै ट्रम्पले एकपक्षीय रूपमा चाहिँ जुन ट्यारिफको घोषणा गरेको छ त्यसले चाहिँ भारतले आफ्नो शालीन प्रतिक्रिया चाहिँ जनाएको छ। अब यही विषयलाई अझ बढी प्रकाश पार्नको लागि श्याम दाईलाई मैले माइक्रोफोन चाहिँ दिएँ।
ल, सबैभन्दा पहिले त हाम्रा भ्युवर्सहरूलाई, दर्शकहरूलाई नमस्ते छ। आज अगस्त 1 तारिक, आजदेखि विश्वमा हलचल सुरु भएको छ। अमेरिकाले दुनियाँभरिका देशलाई नयाँ ट्यारिफ लगाएको छ। यो भारतसँग मात्रै सम्बन्धित छैन। आजदेखि 35% क्यानाडालाई, 50% ब्राजिललाई, त्यस्तै युरोपियन युनियनलाई, त्यसरी नै पेनाल्टी लगाएको छ रसियासँग व्यापार गर्नेलाई, ब्रिक्सलाई लगाएको छ। अब यसले दुनियाँलाई चाहिँ एउटा नयाँ दिशा दिन्छ होला। दिशा दिन कर लाग्छ, किनभने मलाई अरू इक्जाम्पल दिनुभन्दा अहिलेका हाम्रा युवा भाइ बहिनीहरूले 3 वर्ष पहिलेको कोभिडको त्रास त सबैले बेहोरेको छ। कोभिडको सुरु सुरुमा दुनियाँभरि प्रचार र त्यसको चाहिँ प्रिकसन लिँदाखेरि हाम्रै अहिलेकै प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, जसले चाहिँ हाउसमा उभिएर यो केही पनि होइन, हाम्रा पुर्खाले चाहिँ लड्दै आएको यस्ता रोगसँग तातो पानी र बेसार खानुपर्छ भन्नुभएको थियो। पछि उहाँले नै यहाँ लकडाउन गर्नु पर्यो, यहाँ तपाईँको नयाँ भ्याक्सिनहरू ल्याउनु पर्यो। त्यसमा के कति भयो, तल माथि भयो, कति भ्रष्टाचार भयो, त्यतापट्टि नजाउँ।
हजुर।
यो उदाहरण किन दिएको हो भनेदेखि जब प्रकोप सुरु भयो कोरोनाको, हामीलाई भ्याक्सिन डेभलप गर्नलाई सबैभन्दा पहिले भ्याक्सिन डेभलप गर्यो भारतले। उसलाई 9 महिना लाग्यो, त्यसपछि मात्रै भ्याक्सिन प्रचार भएर हामीलाई 3 वर्ष लाग्यो कोरोनालाई साम्य पार्नलाई या फाइट गर्नलाई।
हजुर। हजुर।
आज यो जुन अहिले ट्यारिफको जुन चाहिँ अहिले आँधी आएको छ या भुइँचालो गएको छ या सुनामी गएको छ भनौँ, त्यसको के कस्तो किसिमको प्रतिक्रिया हुन्छ, कस्तो किसिमको चाहिँ दुनियाँले, यो एउटा देश विशेषको होइन, दुनियाँभरिका देशहरूले एउटा नीति कायम गर्नुपर्ने स्थिति आएको छ। जसरी कोरोनाको दबाई भ्याक्सिन आविष्कार गर्नको लागि तपाईँलाई 9 महिना लाग्यो, त्यसलाई तपाईँले दुनियाँभरि प्रचार गरेर कोरोनालाई तपाईँले चाहिँ कन्ट्रोल गर्नको लागि अर्को 2 वर्ष लाग्यो। त्यस्तै यो भुइँचालोलाई हामीले यसको रेमेडी, यसको सल्युसन, यसको चाहिँ हामीले चाहिँ निकास खोज्ने हो भनेदेखि हामीले कम्तीमा पनि मेरो विचारमा 40 दिन चाहिँ पर्खिनुपर्छ। तर यस चिजमा जसरी कोरोनाको भ्याक्सिन डेभलप गर्नको लागि रिसर्च सुरु भएको थियो, त्यसरी नै यसको पनि सोल्युसनको प्रक्रियाहरू सुरु भइसक्यो।
हजुर।
हेर्नुहोस्, अहिले सबैभन्दा ठुलो बाधक कोही छ भने भारत छ, किनभने ऊ चौथो ठुलो अर्थतन्त्र छ र सबैभन्दा रफ्तारमा बढ्ने, जिडिपी बढ्ने चाहिँ भारतै हो अहिले दुनियाँभरिको देशमा। केही वर्षपछि, एक दुई वर्षपछि ऊ तेस्रोमा चढ्छ। त्यसपछि उसको जुन विकासको चाहिँ रफ्तार छ, अहिले चाइनाभन्दा पनि भारतसँग टम्प डराएको छ। जुन उसको पकड थियो डलरको कारणले, जुन उसको पकड थियो आफ्नो डिफेन्स इक्विपमेन्ट र टेक्नोलोजीमा थियो, त्यो दुइटैको नाश हुँदैछ, त्यो पकड कम हुँदैछ। डिफेन्समा त अलरेडी भइसक्यो, रसियाको प्यारलल छ, चाइनाले समातिसक्यो, भारतले पनि करिब करिब समातिसकेको छ। अब रह्यो डलरको पकड, डलरको त्रास, त्यो डलरको गुलामीबाट निक्लिने अब प्रक्रिया सुरु हुँदैछ। यो मोदीलाई कमजोर पार्नको लागि, अहिलेको भारत सरकारलाई कमजोर पार्नको लागि उसले 2 दर्जनभन्दा बेसीपल्ट चाहिँ उसले यो भारत र पाकिस्तानको लडाइँको सिजफायर मैले नै गराएको हो भनेर भनेपछि त्यो चिज कसले समात्यो भने भारतको विपक्षी दलहरूले समात्यो, खास गरी राहुल गान्धीले। त्यसको जवाब जब उहाँको लोकसभामा मोदीले दिएपछि त्यहाँबाट
हजुर।
यो रन्थनिएको हो क्या टम्प। हेर्नुहोस्, त्यसपछि उसको रियाक्सन हेर्नुहोस् न, अघि उसले के भनिदियो भनेदेखि, "I don't care where India and Russia go, we have very little business to do with India. Indian economy and Russian economy are both dead economies. Let them fall together" भनेर भनेपछि, भनेको मतलब रसिया र भारतले के गर्छ त्यसको मलाई मतलब छैन, यो दुइटै डेड इकोनोमी हो, ओह्रालो लागेको हो, यो एक इकोनोमी आफै गएर खाल्डोमा पर्छ, यिनीहरू तहस नहस हुन्छ भन्न खोजेको हो नि। एउटा लेम्यानले पनि, साधारण मान्छेले पनि बुझ्ने कुरा के छ भने डेड इकोनोमीसँग किन ट्रेडको चाहिँ एग्रिमेन्ट गर्न चाहन्छ? जो टटिन टाट भएको देश छ भने किन चाहिँ उसँग एग्रिमेन्ट नगरिकन चाहिँ अमेरिकालाई हुँदैन? त्यो चिज हामीले सोच्नुपर्छ। एउटा चिज के हो भनेदेखि भारतसँग पैसा छ, उसले यो कुरा किन भन्दैछ भने यो भन्ने बित्तिकै राहुल गान्धीले यो टिपेर हाउसमा को प्राङ्गणमा मिडियाको अगाडि के भने, देखिस्, म भन्दैथिएँ नि हाम्रो इकोनोमी सिद्धिसक्यो, we are a dead economy, यो अदानी बाहेक अर्को लागि गरेको होइन, टम्पले भनिदियो भने। हेर्नुहोस् है, जुन देश चाहिँ थर्ड लार्जेस्ट इकोनोमी हुँदैछ, जुन देशमा तपाईँको 800 अरब डलर उसँग सुन र डलरको हिसाबले डिपोजिट छ, त्यही भारत हो। 1965को लडाइँ हुँदाखेरि पाकिस्तानसँग लालबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, थाहा छ? त्यस बेलामा PL 480 भन्ने गहुँ चाहिँ ऊ आउँथ्यो, एडको रूपमा आउँथ्यो। त्यो गहुँ नभए भारत भोकै मर्थ्यो। त्यो लडाइँ लड्नको लागि लालबहादुरजीले भारतीय देशवासीलाई के अपिल गरेको थियो कि हप्ताको 2 छाक तपाईँहरू खाना नखाइदिनुहोस्, व्रत बसिदिनुहोस् देशको लागि भनेको छ। त्यो चिजले कत्रो इफेक्ट गर्यो र तपाईँहरूले भएका सुन चाँदी हामीसँग पैसा छैन, हामीलाई दुश्मनले एट्याक गरिसक्यो, तपाईँहरूको सुन चाँदी के छ, कति दिन सक्नुहुन्छ देशलाई दिनुहोस्, पैसाले हुँदैन, किनभने डलर नभइकन त किन्न पाइँदैन थियो। तपाईँलाई थाहा छ टनका टन सुन र चाँदी भारतीयहरूले दिए। त्यो हो राष्ट्रिय एकता।
आज जुन चिज भनेको छ ट्रम्पले डेड इकोनोमी र जुन चिज अहिले राहुल गान्धीलाई उसले मोदीलाई कमजोर पार्न यो 240 सिट ल्याउनको लागि पनि त यो डिप स्टेट र जर्ज सोरोसहरू जस्ता लागेका हुन् नि त उसलाई है। त्यो भइसकेपछि रियाक्सन हेर्नुहोस् न, भारत सरकारको रियाक्सन के आयो? त्यहाँको कमर्स मिनिस्टर पीयूष गोयलले हाउसमा भनेको छ, हामी आफ्नो देशको हित विपरीत कुनै पनि एग्रिमेन्ट गर्दैनौँ, बरु एग्रिमेन्ट गर्दैनौँ तर देशको हित विपरीत गर्दैनौँ भनेर पीयूष गोयलले भनेपछि राहुल गान्धी के भन्छ? हेर्दै जानु है, गरे यो लम्पसार पर्छ ट्रम्पसँग मोदी भनेर भन्दैछ।
सरेन्डर सरेन्डर मोदी।
हो कि होइन? अब हेर्नुहोस्, यहाँ हामी क्यालकुलेट गरौँ। जुन देशले 80 करोडलाई गएको यो के अरे कोरोनाको चालदेखि करिब करिब मेरो विचारमा 5 वर्ष नाग्यो होला, फ्री रासन दिएको छ, फ्री रासन दिएको छ। जुन देशले अहिले पहिले 5 लाख थियो, अहिले 10 लाख रुपियाँको तपाईँको हेल्थ इन्सुरेन्स गराएको छ। 10 लाख भनेको हाम्रो 16 लाख हो। त्यो आम जनताले 5 स्टार चाहिँ हस्पिटलमा दबाई गर्न पुग्छ। जुन देशले तपाईँको 8 करोड घर फ्री दिन सक्छ, 10 करोड टोयलेट फ्री दिन सक्छ, जुन देशले तपाईँलाई किसानहरूलाई जस्तो हाम्रो वृद्ध पेन्सन छ त्यो दिन सक्छ, जुन देशले तपाईँलाई 10 लाख रुपियाँ बिना धितो त्यो ठेलावाला फुटपाथमा दोकान लगाउनेवालाहरूलाई दिन्छ, जुन देशले आफ्नो 95% जनताको ब्याङ्क एकाउन्ट खोल्छ, त्यो देशको इकोनोमी डेड हुन्छ? हेर्नुहोस्, बुद्धिको कुरा हामीले सोच्नुपर्ने। यो हामीले भ्युवरलाई मात्रै भनेको होइन, हाम्रो नेतृत्वलाई म सम्बोधन गर्दैछौँ हामी यो कार्यक्रमबाट। आज अमेरिकाले चाहेको के हो भनेदेखि उसले कृषि क्षेत्रमा आफ्ना जेनेटिक प्रोडक्ट्सहरूले कब्जा गर्न खोजेको हो। त्यहाँ मजाको कुरा के रहेछ झाजी भन्नुहुन्छ भने त्यहाँको डेरीमा ती गाईहरूलाई, दुध दिने गाईहरूलाई पौष्टिक आहारको रूपमा फास्फोरस चाहिँ हड्डीबाट आउँछ है, अनि रगत जुन चाहिँ वध गर्दाखेरिको जुन रगत हो त्यसले चाहिँ तपाईँको चाहिँ दुधमा चाहिँ इजाफा आउँदो रहेछ, बढोत्तरी आउँदो रहेछ, वृद्धि हुँदो रहेछ।
वृद्धि हुन्छ।
हेर्नु, त्यो चिज, त्यो डेरी प्रोडक्ट भारतमा ल्याइदियो, छिराइदियो, त्यो त्यसको एडभोकेसी, त्यसको चाहिँ साथ चाहिँ राहुल गान्धीले दिएको छ। हेर्नु, यो त हिन्दूहरूले त्यो दुध खाँदैन नि। तपाईँलाई थाहा छ कि छैन, एउटा सैनिक विद्रोह भएको थियो अङ्ग्रेजहरूको विरुद्धमा, थाहा छ किन?
हजुर,
मङ्गल पाण्डे भन्नेले गरेको थियो। त्यो किनभने त्यो जुन खोका हुन्छ राइफलको, होइन, त्यस बेलाको अहिलेको जस्तो एडभान्स टेक्नोलोजी त थिएन। त्यो खोकामा तपाईँको चाहिँ ग्रिज लगाएको हुन्थ्यो, किनभने त्यसमा खिया नपरोस् भनेर बचाउनको लागि ग्रिज लगाएको थियो। त्यो ग्रिज चाहिँ गाईको र जानवरको फ्याटबाट बनाएको छ भनेपछि त्यो चाहिँ टोक्नु पर्दो रहेछ क्या, त्यो बट्टा खोल्नलाई, त्यो टेक्नोलोजी त्यो रहेछ।
पहिलाको टेक्नोलोजी अनुसार
अनि त्यो मुखमा पर्छ भनेर विद्रोह त्यो गरेको। आज त्यो दुध प्रोडक्ट त्यहाँ ल्यायो भने 120 करोडभन्दा बेसी हिन्दूहरूले त विद्रोह गर्ने भए त्यहाँ। ट्रम्पले खोजेको छ यो अस्थिर भारत र अस्थिर पाकिस्तानमा उसले कब्जा गरेर अनि चाइनालाई उसले अस्थिर बनाउन खोजेको हो। उसले ट्रम्पले बुझिसक्यो कि अब भारतलाई हामीले कब्जामा लिन सकेनौँ, आफ्नो अन्डरमा राख्न सकेनौँ भने चाइनाले हामीलाई सिद्ध्याइदिन्छ भन्ने उसले बुझिसक्यो।
भनेपछि श्याम दाइ, मैले यसैमा एउटा प्रसङ्ग अघि हाम्रो प्री डिस्कसनभन्दा अगाडि पनि छलफल भएको थियो। यो ट्रम्पले पाकिस्तानमा अब ओइल चाहिँ एक्सप्लोर गर्ने रे, अनि India may buy in future भनेर पनि भन्ने, यो जिस्क्याएको होइन भने?
जिस्काएको होइन, यो राहुल गान्धी बेकुफ छ, त्यसलाई तपाईँलाई ऊ दिएको हो क्या, खोरापानी दिएको, एउटा एजेन्डा दिएको, त्यो उठा।
खोराक पानी।
अब पाकिस्तानसँग राम्रो गर भनेर त हाउसमा भनेको छ नि राहुलले। राहुलले के भनेको छ भने पाकिस्तान चाहिँ चाइनापट्टि गइसक्यो, चाइना चाहिँ हाम्रो दुश्मन हो, हामीले पाकिस्तानलाई हाम्रो फरेन पोलिसीको सबैभन्दा ठुलो कमजोरी के हो भनेदेखि पाकिस्तानलाई हामी चाइनाको पोल्टोमा हालिदियौँ। त्यस कारणले पाकिस्तानसँग लडाइँ होइन, उसले जतिसुकै आतङ्कवादी पठाओस्, तर हामीले 10 वर्षसम्म मनमोहन सिंहले त्यही गर्यो नि त, होइन? बम्बेको जुन एट्याक थियो कसाबले गरेको जुन चाहिँ थियो, त्यसमा त उनीहरूले रिट्यालिएट गरेन नि त। त्यही चिज ल्याउन खोज्दैछ र यहाँ आन्दोलित गरेर आफू सरकारमा आउनु, त्योभन्दा अर्को छैन। हेर्नु, अघि म तपाईँलाई जेनेटिकली मोडिफाइडको कुरा गर्दै थिएँ।
हजुर।
यो अस्तिको 3 वर्षको जुन कोरोना पिरियड छ, त्यसले एउटा चिज के सिकाइदियो भनेदेखि हामीहरू जेनेटिकली मोडिफाइड खानाहरू खाँदाखेरि त्यसले हाम्रो इम्युन सिस्टम, हाम्रो शरीरभित्र भएको त्यो रोगहरूलाई फाइट गर्ने जुन शक्ति हो त्यसलाई कमजोर पार्दो रहेछ भनेर त्यो कुरा क्लियर गर्छ। अब हेर्नुहोस्, मोदीले के गर्यो थाहा छ तपाईँलाई? अस्तिको के अरे बजेट भाषणमा टप प्रायोरिटीमा के राखेको छ थाहा छ? नेचुरल फार्मिङलाई राखेको छ। 1 करोड परिवारलाई यो फिस्कल इयरमा उनीहरूले नेचुरल फार्मिङमा प्रोत्साहन गरेको छ, उनीहरूलाई चाहिने इन्सेन्टिभ दिएको छ, उनीहरूलाई चाहिने टेक्निकल नोहाउ दिएको छ र त्यो 1 करोड बढ्दै जान्छ जब त्यसको इफेक्ट आउँछ। त्यसले दिएको प्रोडक्ट, त्यसले उत्पादन गरेको जति पनि खाद्य सामग्री छ त्यसको इन्टरनेसनल मार्केट हुन्छ। कसले किन्छ यो जेनेटिकली मोडिफाइड प्रोडक्टहरू? अहिले हामीलाई नै भन्नुहोस् न, हामी अर्ग्यानिक खोज्छौँ। किन अर्ग्यानिक खोज्छौँ भनेदेखि अब विषादी हालेको, केमिकल फर्टिलाइजर हालेको हामी तरकारी खाइराखेको छौँ, खाना खाइराखेको छौँ भन्ने कुरा त आम जनताले बुझिसक्यो नि नेपालभित्र त। त्यसले हाम्रो इम्युन सिस्टम मात्रै होइन, हाम्रो जुन डिएनए छ जिन्सहरूमा परिवर्तन ल्याइदिएको छ। हामी आजभन्दा 100 वर्ष पहिले जुन हाम्रो ह्युमन रेस थियो त्यसमा फरक आएको छ। यो 1 करोडको प्रोडक्ट जब आउँछ नि बजारमा र भारत टोटली नभए पनि 60% नेचुरल फार्मिङ जुन दिन भारत जान्छ त्यो दिन दुनियाँले जेनेटिकली मोडिफाइड प्रोडक्ट्सहरूलाई परित्याग गर्छ। यस्तो दूरदृष्टि छ। त्यसलाई आधार मानेर हामीले यो हाम्रो अभियान जुन चलाएका छौँ, देशको अर्थतन्त्र मात्रै होइन, हाम्रो सामाजिक फ्याब्रिक, हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृतिलाई त्यसैले बचाउँछ। हामी ब्याक टु नेचर जानुपर्छ, नेचुरल चिजमा जानुपर्छ भनेर हामीले प्रचार गरिराखेका छौँ, जनतालाई बुझाउन खोज्दैछौँ। हेर्नु, अब मैले तपाईँलाई 40 दिन किन भने यो आम जनताले बुझुन्, हाम्रो देशवासीले बुझुन्। अबको 30 दिनमा रिकको मिटिङ हुँदैछ चाइनामा। रिक भनेको रसिया, इन्डिया, चाइना भनेको मतलब पुटिन, मोदी र सीको कुरा हुँदैछ। अब यो ट्रम्पको जुन अहिले भाइरस आयो, यो इकोनोमिकल डलरको चाहिँ जुन कोरोना आएको छ, त्यसलाई फाइट गर्नको लागि यिनीहरू बसेका छन्। यिनीहरूले त्यस स्टेपमा भारत अगाडि बढिसकेको छ, चाइना अगाडि बढिसकेको छ, रसियाले पनि आफ्नो सिस्टम कायम गरिसकेको छ। यिनीहरू तिनजना बसेपछि अब यो जुन हैकम छ डलरको र ट्रान्सफर सिस्टम सिफ्टको हामीले धेरै कुरा गरिसक्यौँ, यिनीहरूले एउटा नयाँ सिस्टम ल्याउँदैछ। अहिले माइक्रोसफ्टले हेर्नुहोस् न कहाँ कहाँ ट्रम्पको बदमासी, माइक्रोसफ्टले त्यो जुन के अरे रिफाइनरी थियो त्यसको चाहिँ के अरे इन्टरनेट कनेक्सन काटिदियो।
इन्डस्ट्री
अहिले मुद्दा लगाएर फेरि आएको छ। उसले अदालतमा के भनेको छ भने युईको इयुको युरोपियन युनियनको रिक्वेस्टमा मैले गरेको छु भनेर अहिले अर्को सिस्टम लागू गरिसक्यो। अब अमेरिकालाई कसरी घेर्छ भने लोकल करेन्सीमा र फ्री ट्रेड एग्रिमेन्ट गर्छन् सबैसँग। ग्लोबल साउथ भनेको अफ्रिका, एसिया अनि अन्डर डेभलप कन्ट्री ल्याटिन अमेरिका। त्यति भइसकेपछि युरोपले के गर्छ, युरोप पनि अमेरिकासँग छुट्टिन खोज्दैछ नि। अहिले हेर्नुहोस् त, रसियन तेल रसियाले इन्डियामा रिफाइन गर्छ र त्यसले बेच्छ युरोपमा। आखिर रोकेर त रोकिँदो रहन्छ नि। पानी र तपाईँको चाहिँ नीति, तपाईँको आस्था त कहीँ पनि रोकिँदैन नि। तपाईँले त्यसलाई के अरे थाम्न सक्नुहुन्छ, तर त्यसले त्यो तपाईँले लगाएको बेरियर ड्यामलाई चाहिँ ओभरफ्लो गर्छ नि त। यो चिज नेचुरल हो। त्यस कारणले त्यहाँ अब जो नीति हुन्छ त्यो नीति लागू गर्नको लागि मेरो विचारमा अर्को 6 महिना लाग्छ होला, किनभने उनीहरूले आफ्ना सिस्टम्सहरूलाई एकअर्कासँग कनेक्ट गर्नु पर्यो, लोकल करेन्सीमा बिजनेस गर्न थाल्नु पर्यो। त्यस बेला के हुन्छ हेर्नुहोस्। आजको दिन अमेरिकामा क्रुसियल छ, किनभने आजदेखि हरेक सामान कम्तीमा पनि 20% त्यहाँ भाउ बढ्छ अमेरिकन बजारमा। हिजोदेखि के अरे स्टक मार्केट, इन्डियाको स्टक मार्केटमा तपाईँलाई थाहा छ 5 लाख करोडको चाहिँ नोक्सान भएको छ। यो खप्न सक्छ कि सक्दैन कुरा त्यसमा मात्रै हो। जसरी हामीले कोरोना हुँदाखेरि सुरु सुरुमा हामीलाई कति अप्ठ्यारो पर्यो, त्यस्तै केही दिनको दुःखपछि हामीले यसको रेमेडी पाउँछौँ, यसको निकास पाउँछौँ हामीले। हेर्नु, भोलि अमेरिकन स्टक मार्केट खसिदियो भने ट्रम्प त सिद्धियो नि, अमेरिका त सिद्धियो नि। 37 ट्रिलियन वर्ल्डको जति इकोनोमी छ त्यसको 60% लोन त एउटै अमेरिकासँग छ। हेर्नुहोस्, 37 ट्रिलियन छ होइन। अस्ति मात्रै मैले अमेरिकन्सहरूको त्यो न्युज सिएनएनमा सुन्दै थिएँ, यो ट्रम्प आइकन 2-2.5 ट्रिलियन त लोन थपिसकिएछ। यसको त्यहाँ मार्केट के हुन्छ? ट्रम्पले बेकुफ छ त्यो बुझिराखेको छ कि छैन थाहा छैन, तर त्यहाँ जुन देशमा तपाईँको ब्याङ्क इन्ट्रेस्ट 2% छ तपाईँले ऋण लिँदाखेरि, त्यो देशमा 5% तपाईँको भाउ बढिदियो, यो त 20%को कुरा छ नि। त्यहाँको जनताले के गर्छ होला त्यो हामीले हेर्न बाँकी छ। त्यस कारणले हामी कतै पनि उसमा डाउटमा नपरौँ कि अमेरिकाले गर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ होइन। उसैले जब ग्लोबल साउथ र यी तिनवटा जायन्ट पुटिन, सी र मोदी मिल्छन्, त्यस बेलामा ब्राजिल त मिलिराखेको छ ब्रिक्सको आधारले, साउथ अफ्रिका मिलेकै छ, अफ्रिकन युनियन आएकै छ, ल्याटिन अमेरिकन देश आएकै छन्, यसमा तपाईँको इरान आएकै छ मिडल इस्टको ब्रिक्सभित्र। त्यस बेलामा के हुन्छ जब माइक्रोसफ्टको एप चल्दैन, मस्कको एप चल्दैन। अहिले चाइनाले त आफ्नै हाम्रो यो जुन इन्टरनेटहरू चल्दैन नि, उहाँ त हाम्रो के अरे वाट्सएप सर्ट्सएप चल्दो रहन्छ नि, त्यहाँ त चाइनिजै एप युज गर्नुपर्दो हो कि होइन?
विच्याट भन्ने चल्छ।
त्यस्तै जुन दिन गर्छ त्यस बेलामा अमेरिकन पिपलले के गर्छ? त्योभन्दा पनि डरलाग्दो कुरा के छ भने जुन देशको आफ्नो सभ्यता छैन, आफ्नो आस्था छैन, आफ्नो संस्कृति छैन, त्यो देश कहिले पनि बलियो हुँदो रहेछ। त्यो डलर र आफ्नो आर्मीको शक्तिले मात्रै अगाडि टिकेको रहेछ भन्ने कुरा त्यो त इतिहास छ नि त। म हाम्रा नेताहरू, हाम्रा बुद्धिजीवीहरूलाई के सल्लाह दिन्छु भने 1959 को एउटा किताब छ the ugly American भन्ने, त्यो पढ्नु। 1959 भनेको कति भयो भन्नुहुन्छ भने 41 त्यो र 25 यो भनेपछि 66 वर्ष पहिले निक्लेको किताब हो कि। मैले किन पढ्न पाएँ भने म जोन केनेडीको म फ्यान हो। उसको बेस्ट नोभल किताबहरूमा चाहिँ उसले डिस्क्राइब गरेको एउटा आन फ्ल्यामिङको जेम्स बन्डको सिरिज र the ugly American भनेर उसको त्यो कोट सुनेपछि मैले त्यो अग्ली अमेरिकन किनेर पढेको हो। यो हेर्नुहोस्, यो 1962 को कुरा हो। त्यो सबैले पढ्नु। अमेरिका भन्ने चिज के हो? अमेरिका त जबसम्म त्यो युनाइटेड भएन, जबसम्म त्यहाँ लडाइँ भएर चाहिँ अमेरिकाको स्टेट क्रिएट भएन, त्यस बेलासम्म त त्यहाँ त ब्रिटिसको पनि टुक्रा थियो, फ्रान्सको पनि टुक्रा थियो, पोर्चुगलको टुक्रा थियो। अहिले पनि क्यानाडा त को चाहिँ हेड अफ the state त क्राउन हो नि त, ब्रिटिस क्राउन हो नि अस्ट्रेलियाको जस्तो हो कि।
हजुर
आज अमेरिकालाई ट्रम्पले त्यो ठाउँमा पुर्याइदियो जुन ठाउँमा पहिले ब्रिटेन थियो, बेलायत थियो, दुनियाँमा उसको पाउन्डको हैकम थियो। सेकेन्ड वर्ल्ड वारले सिद्ध्याइदियो। आज ट्रम्पको एउटा गल्तीले अमेरिकनहरूको जुन प्रभुत्व थियो, जुन पकड थियो, त्यो सिद्धिँदैछ। अब यसको असर नेपालमा चाहिँ के पर्छ भनेर हामी नटसेलमा आउँ। हेर्नुहोस्, अब दुई ध्रुव भयो। हेर्नुहोस्, खास गरी हाम्रो छिमेकमा भारतमा pro American lobby, anti Modi lobby छ। त्यसलाई लिड गरेको छ राहुल गान्धी र कम्युनिस्टहरूले र क्षेत्रीय पार्टीहरूले, र जसले आफूलाई सेक्युलर भन्छ, सेक्युलर के भन्छ, न धर्मनिरपेक्ष भन्छ, हो कि होइन?
हजुर हो।
आज हेर्नुहोस् त, हाम्रो जुन अहिलेको यो गठबन्धन छ, यो एन्टी मोदी छ, हो कि होइन? एन्टी सनातनी छ, धर्मनिरपेक्षको पक्षमा छ। हेर्नुहोस्, यसको इन्क्लिनेसन हेर्नुहोस् न, यसमा अहिले को अगाडि आएको छ हेर्नुहोस् त। सबै चिज छोडेर पुच्छरमा हात भनेको जस्तो अहिले कङ्ग्रेसमा मेन सल्लाहकार आरजुको र उसको देउवाको को छ भने कृष्ण सिटौला छ। ऊ कङ्ग्रेस आईको प्रोडक्ट हो। यो 12 बुँदेको मेन कङ्ग्रेस आईको एजेन्ट हो। मलाई मुद्दा हाले हालोस्, हो कि एजेन्ट हो। आज एन्टी मोदीको आधारले चलेको छ हाम्रो ओली। अमेरिकाले बिहा गरिदिएको व्यक्ति चाहिँ हाम्रो कङ्ग्रेसको चाहिँ सभापति छ। आज हामी अमेरिकन लबीमा र के अरे कङ्ग्रेस आईको जुन एन्टी मोदी लबीसँग हाम्रो यो देश गयो भने हाम्रो अगेन्स्टमा को हुन्छ थाहा छ? हामीलाई चारतिरबाट कसले घेरेको छ? उत्तरतिरबाट चाइनाले घेरेको छ, दक्षिणतिरबाट भारतले घेरेको छ।
यिनीहरूको एक अबको 30 दिनमा मिटिङ हुँदैछ। हामी भारतमा सिद्धिएको कम्युनिस्टहरूको भरमा अमेरिकालाई र यो दुनियाँलाई डुबाउने अवस्थामा पुर्याउने ट्रम्पको शरणमा यो सरकार पर्दैछ। अनि हामी भारतको पनि दुश्मन, चाइनाको पनि दुश्मन हुँदैछौँ कि छैनौँ भन्नुहोस् त। हामी भारत र चाइनाको एन्टी ग्रुपमा शक्तिमा हामी आफ्नो सम्पर्क राख्छौँ, त्यतापट्टि जान्छौँ भनेदेखि त नेपालको के हालत होला? हामीले सुरुदेखि यो चिज भन्ने गरेका छौँ। हेर्नु, त्यसकारण जति पनि भाइ बहिना छन् हाम्रा नेपालका, अहिले तपाईँहरूको जमाना छ, बुझ्नुहोस्, हामी एन्टी वेभ चलेर हुँदैन। यो एन्टी वेभ होइन, यो हामीलाई सँगसँगै विकासमा लाने वेभको चाहिँ अहिले क्रिएसन हुँदैछ, हो हाम्रै छिमेकीमा हुँदैछ। हामीले अमेरिका जानु पर्दैन। तपाईँहरू हेर्दै जानुहोस्, आजदेखिको त्यहाँको जुन इन्फ्लेसन हुन्छ अमेरिकामा, त्यसको विरोध के हुन्छ? अमेरिकामा त्यहाँ अमेरिका चलेको छ एसियन्सहरूको बलले, जुजहरूको बलले, युरोपियनहरूको बलले, अफ्रिकनहरूको बलले। त्यहाँको इन्टलेक्चुअल सर्कल र म्यान पावर यसैबाट बनेको छ नि, त्यहाँका ओरिजिनल रेड इन्डियनबाट बनेको छैन नि। हामी भनेको यहीँकै भूमिपुत्र हो। हामी कहाँमा बाहिरबाट आएर कुनै जाति कुनै सभ्यता आएर बसेको होइन हो, हामीलाई क्याप्चर गरेको हो, हामीमाथि शासन गरेको, त्यो बेग्लै चिज हो। तर आज हामीले यसबाट उन्मुक्ति पाउनुपर्ने दिन हो यो। आज सबैले सङ्कल्प गरौँ कि यो pro American, pro Rahul Gandhi, pro Indian communist, Chinese होइन नि, यो गठबन्धनको हामीले साथ दियौँ भने हामी आफ्नो भविष्य सिद्ध्याउँदैछौँ। यो गठबन्धन एन्टी चाइनिज पनि हो। जो प्रो राहुल गान्धी हुन्छ, जो प्रो टम्प हुन्छ, त्यो एन्टी चाइना र एन्टी भारत हो। यो चिज हामीले यति विस्तृत रूपमा हामीले किन यो बहस गऱ्यौँ झाजी, जनतालाई हामी सम्झाउँ, हाम्रो श्रोताहरूलाई, कि यो हाम्रो अब फाइनल टर्न हो यो। यसपछि हामी कि त सिद्धिन्छौँ यही नेतृत्व भयो भने, कि त हामीले यो नेतृत्व फालेर हामीले पनि यो जुन चेन्जको बाढी आएको छ त्यो सँगसँगै त्यो टाइडसँग हामीले बग्नुपर्छ।
श्यामला, यो वैश्विक राजनीतिकै कुरा गर्दाखेरि यो हाम्रो पूर्वीय देश म्यानमार, पहिलाको पुरानो बर्मा, त्यहाँ चाहिँ हिजोबाट इमर्जेन्सी लगाइरहेको थियो, सन् 2021 देखि लागू गरेको, हिजोबाट हटायो। र त्यहाँ के भन्छ, बिस्तारै अब हामी प्रजातान्त्रिक वातावरण बनाउँदैछौँ र आगामी डिसेम्बरमा चुनाव पनि, आम चुनाव पनि गराउँदैछु भन्छ। यो चाहिँ यसको पछाडि चाहिँ के त भनेपछि भारतको निरन्तर दबाब रहेको थियो र भारत सरकारले चाहिँ त्यहाँको जुन्टा गभर्मेन्टलाई दबाब दिएको थियो र त्यही डेमोक्रेटिक सोसाइटी र डेमोक्रेटिक इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ, यसरी म्यानमार बाँच्न सक्दैन भन्ने कुरा छ। अब म्यानमारको राजनीतिले कोल्टो फेर्ने दिन आयो, अब सम्भवतः आङसान सुकी पनि रिलिज हुन्छ होला। अब यसमा अलिकति के देख्नु भएको छ तपाईँले?
यो चिज हामीले किन उठाएको झाजी भन्नुहुन्छ भने यसको असर हाम्रो यहाँको अहिलेको गठबन्धन र लिडरसिपमा पनि पर्छ। त्यहाँको जुन आर्मी शासन छ होइन, जुन्ता भन्छन् नि त्यसलाई होइन, त्यसलाई त चाइनाको समर्थन छ नि कि छैन?
हजुर, छ प्रष्टै, इकोनोमीदेखि लिएर आर्मदेखि लिएर आर्म एमुनेसनदेखि लिएर सबै चाहिँ।
हो कि प्रष्ट छ नि, हो कि होइन? तपाईँ एउटा कुरा भन्नुहोस् त, बिना चाइनाको सहमतिले यो चिज भयो होला त? यसले के देखाउँदैछ भने अहिले हामी जति डिस्कस गऱ्यौँ त्यतातिर बर्मा पनि अगाडि बढ्दैछ। यो धेरै पहिलेदेखिको प्लानिङ हो। टम्प आएदेखिको उसले बौलाठीपन गरिसकेपछि यो अहिले भारत, चाइना र यो वर्ल्ड ब्रिक्स एक ढिक्का भएको छ।
भनेपछि चाइना र इन्डियाको प्रक्सिमिटी बढ्दैछ भन्नु
बढेर त्यसको नतिजा हो।
आयो।
त्यो चिज हाम्रो कङ्ग्रेसका कार्यकर्ताले बुझ्नु, एमालेका कार्यकर्ताले बुझ्नु, माओवादीका कार्यकर्ताले बुझ्नु। अब यो लट्ठीको भरले, यो बहुलट्ठीपनले चाहिँ देश चल्दैन, नेतृत्व चल्दैन, त्यो चाहिँ बुझ्नु। जहाँ बर्मामा जहाँ जनता आर्मी रुल छ, उसले त्यो गर्दैछ भने तपाईँहरूको पनि दिन सिद्धिसक्यो। अब यो सिस्टम र यो नेतृत्वले अबको राजनीति अगाडि बढ्दैन। यहाँ पनि त्यो बर्माकै जस्तै चेन्ज हुन्छ। तपाईँ हेर्दै जानुहोस्, मैले कतिपल्ट हामीले डिस्कस गरिसक्यौँ, यो जे चेन्ज हुँदैछ यो भू राजनीतिले ठुलो खेल खेल्दैछ। हामीलाई यही भू राजनीतिको लहरमा लानलाई यो चिज सबै भइराखेको छ। बर्माले पनि कुनै एडभेन्चर नगरोस्, कुनै हिम्मत अर्कोतिर जाने नगरोस् भनेर बर्मा त कन्ट्रोल आइसकेपछि अब तपाईँको बङ्गलादेश आउँछ, अब पाकिस्तानलाई आउन कर लाग्छ। जुन दिन टम्प र के अरे डलरको हैकम कम हुन्छ, डलरको महत्त्व अहिले पाउन्ड त चलि नै राखेको छ नि, इन्टरनेसनल करेन्सी नै छ नि, तर त्यसको महत्त्वमा डलर खोज्छ नि मान्छेले त, हो कि? यसले के गर्छ भने अहिले डलरले चाहिँ सुन किन्दैछन् सबै। तपाईँ हेर्नुहोस् न, कति वर्षदेखि चाइनाले सुन किनिराखेको छ, कति वर्षदेखि भारतले सुन किनिराखेको, मोदी आइसकेपछि उसले सुनमा जोड गरेको छ, अलिकति आफ्नो आर्थिक अवस्था ठिक भइसक्यो। गत 5 वर्षदेखि लगातार भारतले आफ्नो सुन किनेको छ र सुनको भारतभित्र तपाईँको इम्पोर्ट गर्नलाई दिएको छ। तपाईँले सम्झिनु भएको छ, भारतको जनतासँग जति सुन छ सायद त्यो अमेरिकाको ट्रेजरीमा भएको 50% भन्दा कम छैन होला। त्यति सुन छ भारतको जनतासँग। सरकारको पो 800 बिलियनको भयो त। हाम्रो जुन सनातनी समाजमा सिक्योरिटी जुन हुन्छ नि, हामीले बचत गर्छौँ, बचतै सुनको आधार हो। त्यो परम्परादेखि चलेर आएको चिज हो। त्यो चिज आज वर्ल्डले बुझ्दैछ। हामी सनातनी भनेको मोस्ट साइन्टिफिक हो। हेर्नुहोस् न, जुन बेलामा अहिलेको मोडर्न साइन्स थिएन, त्यस बेलाको क्यालकुलेसनले आज काम गरिराखेको छ। नक्षत्रहरूको, ग्रहहरूको, त्यसको टाइम को चाहिँ जुन छ हामी कहाँमा त्यो नाप्ने बेग्लै थियो, तर टु the second छ नि अहिले। त्यो चिज अहिले नासाले मानिसक्यो। यो चिज भएको हुनाले यो नेतृत्वले त बुझ्दैन नै। तपाईँहरू यङ जुन अहिले कार्यकर्ताहरू हुनुहुन्छ, यङ जुन भाइ बहिना हुनुहुन्छ, 25 वर्ष 10-20 वर्षका जो कलेजमा पढ्दै हुनुहुन्छ, यो चिज राम्ररी बुझ्नुहोस्। अब हामीले नेतृत्व र व्यवस्था फेर्नुपर्छ।
यो आन्तरिक राजनीतिको कुरा गर्दा हिजो कङ्ग्रेस र एमालेको चाहिँ बालुवाटारमा शीर्ष बैठक भएको छ। त्यहाँ चाहिँ रमाइलो कुरा के छ भने मन्त्रीमण्डल पुनर्गठन गर्ने आफ्नो अभिप्राय चाहिँ प्रधानमन्त्रीजीले शेरबहादुरजीले भन्नुभएछ। शेरबहादुरजीले चाहिँ फ्ल्याटली रिजेक्ट गर्नुभएछ भन्ने नेपाली प्रेसमा खबर बाहिर आएछ। किनभने अब अहिले चाहिँ मन्त्रीमण्डल पुनर्गठन गऱ्यो भने शेरबहादुरजीको संसदीय दलको अवस्थामा नै उलटफेर हुन सक्ने सम्भावना भएको हुनाले न न न न न अहिले यो अनुमति छैन नगर्ने भनेर अड्काइरहेछ। अब त्यसैमा चाहिँ अहिले उहाँहरूको हिजो
राजीलाई तपाईँ हामीले करिब करिब 3 महिना हुन आँट्यो होइन, 2.5 महिना भयो क्या अरे हामीले यो कार्यक्रम तपाईँसँग बसेर चलाएको हो कि होइन?
हजुर हो हो
हामीले के भन्दैथ्यौँ, म त अझै पनि भन्छु, एक दिन यस्तो आउँछ, एक समय आउँछ, छिटो आउँदैछ, यही 40 दिनभित्र आउँछ भन्ने मेरो अनुमान छ। 40 दिन किनभने त्यो त सबैले श्रोताहरूले बुझेकै छ। त्यो दिन शेरबहादुरलाई संसदीय दलको नेतृत्वबाट उहाँलाई हटाउने काम, त्यसको अग्रसरता आरजुजीले लिनुहुन्छ र त्यहाँ निर्विरोध हुनु धेरै चान्सेस छ। त्यो भएन भने आरजुजीको के हुन्छ त्यो चाहिँ आरजुजीले बुझ्नु भएको छ। आज आफ्नै मुखले भन्नुभयो कि भएन, यो मैले गर्ने बित्तिकै के अरे तलमाथि गर्ने बित्तिकै के हुन्छ भनेदेखि मलाई चाहिँ संसदीय दलबाट हटाउँछ भनेर आफ्नै मुखले हामीले जुन चिज भनेको थियो नि त आज शेरबहादुरको मुखबाट त भनाइदियौँ नि त हामीले। यसको हामीलाई चाहिँ धन्यवाद दिन्छन् कि दिँदैनन् कङ्ग्रेसका कार्यकर्ताले, आम जनताले, त्यो चाहिँ हेर्न बाँकी छ। हेर्नुहोस्, तपाईँलाई कारण म बताइदिउँ। हेर्नुहोस्, आरजुजीलाई के अरे चेन्ज गर्ने त कुरै आएन, जबकि एक वर्षमा मन्त्री परिषद चेन्ज गर्ने भने यिनीहरूको अन्डरस्ट्यान्डिङ रहेछ। प्रकाशमानलाई हटाउने बित्तिकै प्रकाशमान इतर पक्षमा जान्छ हो कि, रमेश लेखकलाई हटाउने बित्तिकै
सुदूरपश्चिममा भड्खालो जान्छ।
सुदूरपश्चिममा मात्रै होइन कि जुन के अरे पुलिसहरू र जुन इन्भेस्टिगेसनमा फरक पर्छ, त्यो पकड रहँदैन। र प्रदीप पौडेल हो क्यारे होइन स्वास्थ्य मन्त्री, उसलाई हटाउने बित्तिकै गगन थापाले छोड्ने रहेछ।
हो, स्वास्थ्य मन्त्री।
हेर्नुहोस्, कुरा चाहिँ यहाँनिर रहेछ नि। यो गठबन्धन मात्रै होइन कि कङ्ग्रेसको जुन अहिले पकड छ आरजुजी र शेरबहादुरजीको, के को आधारले रहेछ भनेर त देखियो नि त। कङ्ग्रेसको सिद्धान्त, कङ्ग्रेसको विरासतमा त होइन रहेछ। यो जुन बिपीले भनेको छ कि यो के अरे बिचौलियाहरूको कब्जामा पर्छ, सत्ता लिप्छ, यो सत्ता लिप्छ त हो नि, अरू के हो?
कङ्ग्रेसभित्रको पछिल्लो हालत हेर्नु भने त बागमती प्रदेश मात्र हेरे पुग्यो नि, ऊ मुख्यमन्त्री
होइन, उसैले भनेको छ भन्दै हुनुहुन्थ्यो नि तपाईँ प्रसाद के अरे शेरबहादुरले। अब हामीले भनेको कुरा नेताहरूको मुखबाट आउनु, हामी चाहिँ सही ट्र्याकमा रहेछौँ र जनतालाई सही सल्लाह दिइराखेको छौँ भन्ने कुरा बुझे हुन्छ।
श्याम दाइ, यो एउटा आज गोर्खापत्रमा, सरकारी सञ्चार माध्यम गोर्खापत्रमा यो फास्ट ट्र्याकको विषयमा एउटा समाचार आएछ र सेनालाई कोट गरेर के भनेको छ भने अहिलेसम्मको फास्ट ट्र्याकको प्रगति 42.13%, समग्रमा मोबिलाइजेसनको कुरा गर्ने हो 44% चाहिँ प्रगति भयो। 83 सालमा सम्पन्न गर्नुपर्ने, सुरुमा प्रोजेक्ट कस्ट चाहिँ 1 खर्ब 75 अर्ब, हालसम्म खर्च भएको पैसा कति त भनेपछि 80 अर्ब 54 करोड, 80 अर्ब 54 करोड रुपियाँ खर्च भइसक्यो। प्रगति जम्मा 44%। अब सम्पन्न हुने बेलासम्म कति खर्च हुन्छ त भनेपछि हजुरको 2 खर्ब 11 अर्ब 93 करोड भनेपछि मोटामोटी 2 खर्ब 12 अर्ब जति त अब लाग्ने भयो। 83को डेट लाइन थप लाग्ने भयो।
अझै थप लाग्ने हो
अब भनेपछि हजुरको यो फास्ट ट्र्याक चाहिँ नेपालले चाहिँ चाँडै हेर्न पाउने अवस्था त देखेन त यो तालले त।
होइन। यस्ता जति पनि अब यसको चाहिँ मेन के अरे एङ्करै म हुँ भने पनि हुन्छ, किनभने आर्मीलाई दिलाउने मान्छे मै।
74 सालमा
73 सालको निर्णय हो, 74 सालमा यिनीहरूले एग्रिमेन्ट गरेको आर्मीसँग, हो कि होइन?
जिम्मा पायो 74मा।
त्यस बेला एउटा भारतीय कम्पनीले एउटा डिपिआर तयार गरेको थियो, त्यो 116 अरबको हो त्यो, हेर्नु, र 4 वर्षमा सिद्ध्याउने गरी दिएको हो। त्यस बेलामा मिटिङ हुँदाखेरि मैले शेरबहादुरजीलाई के भनेको थियो भनेदेखि, प्रधानमन्त्रीज्यू यो 100 अरबभन्दा बेसी नाग्नु हुँदैन भनेर मैले भनेको थियो। र हाम्रो आर्मी हेडक्वार्टरमा मिटिङ हुँदाखेरि पूर्णचन्द्रजी यसको ऊ थिए, के अरे तपाईँको स्पेसल पर्पज भेहिकलको चिफ थिए, ऊ सेकेन्ड इन कमान्ड थिए।
सिएनसी ए हजुर ओके।
उनको अफिसमा उद्धव विष्ट भन्ने चाहिँ त्यतिखेरको ब्रिगेडियर जर्नल हो, उनी चाहिँ निर्माण विकास निर्माणको हेड थिए आर्मीको। त्यहाँ कुरा हुँदाखेरि हामीले के भन्यौँ भनेदेखि यो हामीले 100 अरबभन्दा बेसी या 110 अरबभन्दा बेसी हामीले नगाउनु हुँदैन, किनभनेदेखि बेन्चमार्क खिचिसक्यो। इन्डियन कम्पनीले 116 अरब भनेको छ, हामीले त्योभन्दा जति कम हुन्छ त्यति कममा हामीले गर्नुपर्छ, किनभने हामीसँग पैसा छैन, हामीले आफ्नो पैसाले बनाउनुपर्छ भन्दाखेरि पूर्णचन्द्रको अगाडि उद्धव विष्टले के भनेको थियो भनेदेखि यो त 90 अरबको हो, हामीले 90 अरबमा बनाउनुपर्छ। तर अहिले हामीले 90 अरब भन्यौँ भनेदेखि भोलि गएर त्यो बढ्यो भनेदेखि हामीले यसमा घपला गरेको भन्ने हुन्छ, आर्मीलाई बदनाम गर्नु हुँदैन। त्यस कारणले हामी अहिले भारतीयहरूको जुन इन्डियन कम्पनीले जुन बनाएको छ 116 अरबको, त्यसैमा स्टिक गरौँ भन्ने मान्छे म हुँ। यो 100 अरब नाग्नुपर्ने प्रोजेक्टै होइन, यो 5 वर्षभन्दा बेसी नाग्नुपर्ने प्रोजेक्टै होइन। किनभने त्यस बेलामा मैले शेरबहादुर प्राइम मिनिस्टर, त्यसपछिको ओली प्राइम मिनिस्टर, सबैलाई मैले त्यसपछिको प्रचण्ड प्राइम मिनिस्टर निर्णय गर्ने बेलामा चाहिँ प्रचण्डजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, कङ्ग्रेसको र माओवादीको संयुक्त सरकार थियो, ओलीजीलाई हटाएर निर्णय चाहिँ उहाँको पालोमा गरेको हो। तर कार्यान्वयन गर्दाखेरि शेरबहादुरजी आउनुभयो, त्यसपछि ओलीजी आउनुभयो, त्यसपछि गएर फेरि शेरबहादुर आउनुभयो, त्यसपछि फेरि गएर हाम्रो के अरे माओवादीको प्रचण्डजी आउनुभयो। यी सबै प्राइम मिनिस्टरहरूसँग मेरो कुरा हुँदाखेरि उनीहरूले के भनेको थियो भने मैले टेक्नोलोजी ट्रान्सफर गरौँ, त्यसले गरिदिँदाखेरि अमानतको जस्तो काम हुन्छ। टेक्नोलोजीमा पनि हामीले लेटेस्ट टेक्नोलोजी पाउँछौँ, जुन कन्ट्रीसँग हामीले टेक्नोलोजी ट्रान्सफरको चाहिँ एग्रिमेन्ट गर्छौँ त्यो त गभर्मेन्ट टु गभर्मेन्ट हुन्छ, त्यो गभर्मेन्ट त्यो डिजाइन, त्यहाँ त मेन चिज त डिजाइन हो, किनभने त्यो हाई राइज ब्रिज र टनलको हामीसँग एक्सपर्ट कोही पनि छैन। त्यो गऱ्यो भनेदेखि हाम्रो इन्जिनियरहरू पनि काबिल हुन्छन्, अर्को प्रोजेक्टको लागि हामीहरूले विदेशीहरू ल्याइराख्नु पर्दैन, टेक्नोलोजी हामीसँग हुन्छ। यो प्रोजेक्टमा यो गर्यो, यो टेक्नोलोजी ट्रान्सफर गर्यो भने नेपालमा यस्तै प्रोजेक्टको अब जरुरत छ, त्यो चिज गर्नुहोस् भनेर भन्दाखेरि त्यसमा यिनीहरूले मलाई साइडलाइन गरे। त्यसपछि पूर्णचन्द्रले कोरिया गयो, साउथ कोरियाको एउटा कम्पनी लिएर आएर उसले डिपिआर बनाउन लगायो। हेर्नुहोस्, त्यो डिपिआर बनाउन लगाउँदाखेरि थाहा छ कतिको बनाएको हो? 225 अरबको बनाएको थियो। अहिले 175 बनाएको छ नि, त्यही 175 भनेको सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, त्यसमा कन्टिन्जेन्सी भइपरि आउने चाहिँ 25% राखेर 50 अरब राखेको थियो।
अहिले त्यही फिगर आयो त, त्यो पनि नाग्यो। हजुर हजुर,
त्यस बेलामा ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। मैले के भनेको थियो ओलीजीलाई भनेदेखि यो गलत एस्टिमेट हो, त्यो डिपिआर पनि होइन, टेन्टेटिभ एस्टिमेट हो त्यो, उनीहरूले डिपिआर भने त्यसैलाई पास गरे। अनि यो चाहिँ गर्नु हुँदैन, 9 महिना रोकेको छु, 9 महिना मैले। अनि लास्टमा गएर के भयो भनेदेखि आर्मीको प्रेसर, पूर्णचन्द्रको प्रेसर, राजेन्द्र छेत्रीको प्रेसरले त्यो 50 लाख जुन चाहिँ कन्टिजेन्सी त्यसको त ऊ गर्न सकेन, डिफेन्ड गर्न कसैले पनि सकेन। जबकि 2% म्याक्सिमम भयो भने 3% भन्दा बेसी कन्टिन्जेन्सी कसैले पनि राख्दैन। अनि त्यो 50 अरब घटाएर यो 100 अरब, 125 अरबमा, 75 अरबमा आएको हो। हेर्नुहोस्, अहिले यो 300 अरबको हुँदैछ। जब त्यस बेलामा ईश्वर पोखरेल रक्षा मन्त्री थिए, डिप्टी प्राइम मिनिस्टर र रक्षा मन्त्री, अझ डिप्टी प्राइम मिनिस्टर पनि थिएन क्यारे, रक्षा मन्त्री थिए। मैले उसँग कुरा गरेको हो। त्यस बेलामा यो डिपिआर पास गर्नु हुँदैन भनेपछि जब डिपिआर पास गरेर चाहिँ पहिलेको हिसाब किताबलाई चाहिँ फारकत दियो ईश्वर पोखरेलले, त्यस बेलामा मैले ओलीजीलाई भनेको छु कि तपाईँहरूले एउटा घुस दिनुभयो आर्मीलाई, हरेक साल हरेक सिएनसी आफ्नो पक्षमा राख्नको लागि तपाईँले चाहिँ 3-3 वर्ष जुन तपाईँले बजेट दिनुहुन्छ त्यसमा खेल्न पायो। यो 300 अरब नाग्छ है प्रधानमन्त्रीज्यू, तपाईँसँग पैसा खै 300 अरब दिने, त्यो चिज तपाईँ ध्यान दिनुहोस्, यसको ठुलो बदनामी हुन्छ। आज यो आर्मीले 300 अरब गर्दैछ, यो बन्न सक्ने स्थितिमा छैन। आज बिहानको हाम्रो जुन अहिले रिलिज भइराखेको छ, अन एयर आएको छ हाम्रो जुन भिडियो, त्यसमा हामीले भनेको छौँ यो ठुलो यो चाइनिजहरूको कब्जामा गइसक्यो, अब बन्ने शङ्का छ। यो चिज अहिले तुरन्तै रोक्नुपर्छ। हामीले चाइनिजलाई दिएको होइन, किनभने 100% इन्भेस्टमेन्ट नेपाली छ। हाम्रो प्रोजेक्टमा हाम्रो पैसामा चाइनिजहरूले किन पकड राख्यो र हामीले चाहिँ फास्ट ट्र्याक दियौँ। हामी अब एयर लक्स हुँदैछौँ, त्यो चाहिँ याद राख्नु। अब चाइना र भारतको चाहिँ अन्डरस्ट्यान्डिङ हुँदैछ। अघि हामीले यति लामो कुरा गऱ्यौँ, अहिलेलाई यसलाई स्थगित राखिदिउँ भनिदियो भनेदेखि फास्ट ट्र्याक त नबन्ने भयो नि। हाम्रो अहिलेसम्मको लगानी 80 अरब त लागिसक्यो नि।
ल
ती चाइनिजले त क्लेम गर्छ नि, गर्छ कि गर्दैन हर्जाना?
हो हो,
त्यो चाहिँ कसले तिर्छ? ओलीजीले भन्नु पर्यो, शेरबहादुरले भन्नु पर्यो, के अरे हाम्रो उसले प्रचण्डले भन्नु पर्यो, त्यति मात्रै होइन राजेन्द्र छेत्रीले भन्नु पर्यो, के अरे पूर्णचन्द्रलाई ठिङ्ग्याउनु पर्यो। अनि एउटा आम यस्तो आर्मी जस्तो मान्छेलाई छुँदाखेरि तपाईँले टुँडिखेलमा चाहिँ यसको चाहिँ ओपन हियरिङ गरौँ, म त्यहाँ बोल्न तयार छु, म बोल्न तयार छु। यो राष्ट्रसँग घात गरेको छ सबैले, यो चिज चाहिँ याद रहोस्। आज जुन चिज मैले भन्दै थिएँ, आज गोर्खापत्रमा त्यही चिज आएको छ। यो 100 अरबको र 5 वर्षको प्रोजेक्टलाई आज कति वर्ष भयो भन्नुहोस् त? 43 सालमा मैले क्याबिनेट डिसिजन गराएको हो, मैले गराएको, ल यो म क्लियर भनिदिन्छु, त्यो होइन भन्न सके।
अहिले 8 वर्षमा रन भइरहेछ भनौँ न, 8 वर्षमा रन भइरहेछ।
8-9 वर्ष होइन, तपाईँको टाइमको डबल भइसक्यो, अझै यसको टुङ्गो छैन।
ओके।
हरेक साल 20 अरब बजेट जान्छ नेपाल सरकारको। 3 वर्ष एउटा सिएनसी आर्मी चिफ भएर बस्छ, एउटा सिएनसीको पालामा 60 अरब खेलाउन पाउँछ, 60 अरब। अब कति छ घपला तपाईँहरू आफै हिसाब गर्नुहोस्। 110 अरबको प्रोजेक्ट 300 अरब भइसक्यो। यो र पोखरा एयरपोर्टमा के फरक छ? किन चाइनिजलाई लिएर आयो र ग्लोबल टेन्डर त्यस अनुसारले गर्यो? त्यो चाहिँ पूर्णचन्द्रले जवाब दिनुपर्छ कि पर्दैन? त्यो कोरियन जुन कन्सल्टेन्ट ल्यायो त्यसले बनाएको त्यो डिपिआर हो कि त्यो एस्टिमेट हो, टेन्टेटिभ एस्टिमेट भनेर लेखेको थियो, त्यो हटाएको छ। त्यसको साक्षी अहिले देवेन्द्र कार्की छन्, ऊ त्यतिखेर सचिव थिए, के अरे त्योभन्दा पहिले सडक विभागका चिफ थिए। यो चिज आर्मीको प्यावा हो। यो चिज त नेपाल सरकारलाई बुझाउनु पर्छ होला नि आर्मीले। आर्मीभित्रका जर्नलहरूले पनि यो बुझ्नु पर्यो, आर्मीभित्रका अफिसरले पनि बुझ्नु पर्यो। त्यसैले त आर्मी बदनाम भयो। कसको कारणले? राजेन्द्र छेत्री र पूर्णचन्द्रको कारणले भयो। बिचरा त्यसपछि आएको प्रभु रामले र अहिलेको के नाम हो हाम्रो
अहिले अशोक सिग्देल।
सिग्देलजी, त यिनीहरू निर्दोष छन्। उनीहरू त त्यही के अरे लहरमा बगेका मात्रै हुन्, उनीहरू लाचार छन्, उनीहरूले चाहेर पनि यो गर्न सक्दैनन्। अब यो अन्तर्राष्ट्रियकरण भयो, फास्ट ट्र्याक अब हाम्रो हातबाट गइसक्यो भन्ने पनि हुन्छ। त्यसले मात्रै होइन, अब हाम्रो इन्टरनेसनल जुन एयर कनेक्सन छ, निजगढ एयरपोर्ट पनि बन्दैन। त्यो नबन्दाखेरि हामी चाहिँ भारत र चाइनाको गुलाम हुन्छ।
आजलाई यति नै गरौँ कि सानो के अरू केही बाँकी छ?
अरू केही छ तपाईँलाई भनेर भन्नु?
खासै त केही पनि।
आज कोदो दिवस अरे होइन, बडा मजा आयो।
कोदो दियो एउटा कोदो र
हाम्रो स्टेपल फुड हो। पहिले कोदोको ढिँडो भन्थ्यो, मैले त खाएको छैन हगि, तर कोदोको रक्सी चाहिँ खाएको छु मैले पनि, हेर्नुहोस् हगि। आज हामी सबै चिज कागजमा मनाउँछौँ र देश विदेशबाट मगाउँछौँ। त्यो कोदो दिवसले के यहाँ कोदोको चाहिँ उत्पादन बढ्छ, सरकारले लगानी गर्छ? यही कुराले अन्त गरौँ। धन्यवाद।
हस् त।